सुत्नु भएको छैन होइन? रातभरि काम गर्नुभयो, तपाईँलाई स्यालुट छ।
महामन्त्रीमा गगन दाई र विश्वप्रकाश दाई आउनु नै पर्छ र सभापतिमा शेखर दाई आउनुपर्छ भन्ने हाम्रो चाहना हो।
सिंहदरबार छिरिसक्नुभयो। हिजो चितवनमा हँसी हदरामा भोट हाल भन्ने हिँड्नुभयो अघि पार्टी सभापतिले, सभापति जस्तो मान्छेले अनि के गर्ने आशीर्वाद भन्नु त तपाईँहरूले अहिले पनि
हाम्रो लोकतन्त्र हाम्रो इच्छा हो, लोकतन्त्र हाम्रो इच्छा राख्न पाइन्छ।
के गर्ने आज तपाईँले
मैले चाहे पनि।
सुरक्षाकर्मी, देशको सुरक्षाकर्मीको जुन किसिमको आज योगदान छ, हामी कुनै पनि नेपालीले बिर्सनु हुँदैन। तपाईँ रातभरि सुत्नु भएको छैन होइन? रातभरि काम गर्नुभयो, तपाईँलाई स्यालुट छ। हामी सबैलाई सुरक्षा दिनुभयो, सुरक्षाकर्मीलाई हामी सम्मान गर्न चाहन्छौँ। तपाईँहरूको भूमिका एकदम राम्रो छ सुरक्षाकर्मीको। रातभरि सुत्नु भएको छैन भन्नुहोस् तपाईँ। हामी यहाँको अवस्थाको बारेमा देखाउन चाहन्छौँ।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, सभापतिका लागि लगभग मतगणना सकिएको छ। दोस्रो चरणमा जाने लगभग निश्चित जस्तै देखिएको छ। हालसम्म 4679 मत खसेको छ, जसमा शेरबहादुर देउवाले 2142 मत प्राप्त गर्नुभएको छ भने डाक्टर शेखर कोइरालाको पक्षमा 1708 मत झरेको छ। विमलेन्द्र निधिले 245 मत ल्याउँदा प्रकाशमान सिंहले 355 मत ल्याउनु भएको छ भने कल्याण गुरुङको 20 मत रहेको छ। सभापतिको लागि 2300 मतभन्दा बढी मत ल्याउँदा मात्रै पहिलो चरणमा विजेता सभापति घोषित हुने हुन्छ भने लगभग अब दोस्रो चरणमा प्रवेश गरिसकेको छ। करिब 1 बजेबाट निर्वाचन हुने अथवा मतदान हुने भन्ने सङ्केत देखिएको छ। यहाँ शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाको पक्षमा चर्को नाराबाजी भइरहेको छ। समर्थकहरूसँग केही संक्षेपमा हामी कुराकानी गर्दैछौँ। सभापतिको लागि अब दोस्रो चरणको निर्वाचन अथवा मतदान होला जस्तो छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ हामी त। दोस्रो चरणको मतदान हुनु भनेको एकदमै खुसी लागेको छ। शेखर दाई नेपाली काङ्ग्रेस बलियो बनाउने हो भने शेखर दाई आउनु नै पर्छ जस्तो लागेको छ। किनभने चाहिँ उहाँहरूले धेरैचोटि गरिसक्नुभयो, हामीले देखिसक्यौँ काङ्ग्रेसले कहाँ पुऱ्याउनु भयो, कतिको बलियो गराउनु भयो शेरबहादुर बाले भन्ने देखिसक्यौँ। अब चाहिँ हामी सबै युवाहरूको चाहना के छ भने महामन्त्रीमा गगन दाई र विश्वप्रकाश दाई आउनु नै पर्छ र सभापतिमा शेखर दाई आउनुपर्छ भन्ने हाम्रो चाहना हो। हामी सबै
तपाईँहरू शेखर दाई हाई हाई भनेर यहाँ नाराबाजी गरिरहनु भएको छ, अर्को पक्ष शेरबहादुर दाई हाई हाई भनेर नाराबाजी गरिरहनु भएको छ। यसले पार्टी एकताको सङ्केतलाई कतिको मजबुत बनाउँछ?
मजबुत भन्ने कुरो त यस्तो हो, कसैले कसैलाई शेखर दाईलाई मनपर्छ भने कसैले शेरबहादुर बालाई मन पराउँछन् होइन। यो मैले यो शेरबहादुर बालाई भन्दा पनि म के भन्छु भने यिनी हल्ला गर्ने युवाहरूलाई एकदम हामी सबैले जसले जिते पनि काङ्ग्रेसले जित्ने हो, तर त्यो काङ्ग्रेसले जित्दै गर्दा कस्तो व्यक्ति ल्याउने त, सभापति कस्तो व्यक्ति ल्याउने, कसरी चलाउने हाम्रो देश भन्ने कुरामा भर पर्छ। हाम्रो युवा पुस्ताको माग चाहिँ भनाइ चाहिँ के हो भने शेखर दाई आउनु नै पर्छ भन्नु त्यही नै हो हाम्रो चाहिँ। शेखर दाई आएपछि अहिले नयाँ चेन्जहरू के हुन्छ त भन्ने हाम्रो हेर्ने इच्छा चाहनाहरू त्यो हो। त्यसरी हामी पनि, म पनि प्युठानबाट आएको हो, नयाँ के अरे कान्छो नेत्री हो म पनि प्युठानको। र हामीले घर गृहस्थी सम्हालेर बस्ने बेलामा हामी यो महादेशमा प्रतिनिधि भएर आएको कारण के हो भनेपछि नयाँ युवाहरू आउनुपर्छ, जोस जाँगर भएको आउनुपर्छ, केही चेन्ज होस् देशमा भन्ने चाहन्छौँ हामी चाहिँ।
अब दोस्रो चरणमा शेखर कोइरालाले जित्ने सम्भावना छ त?
छ, हाम्रो चाहिँ आत्मादेखि ढुक्क लागेको छ शेखर दाई दोस्रो चरणमा चाहिँ शेखर दाई आउनुहुन्छ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
ल्याउन पर्छ। शेखर कोइराला जस्तो
माओवादीसँग टाउको ठोकिएको काङ्ग्रेसलाई कदापि मान्ने हुने छैन।
पार्टीभित्रको सक्षम र सबल नेतृत्व लिनका लागि शेखर कोइरालालाई सम्पूर्ण मतदाताहरूले भोट हाल्नुपर्छ। हाम्रो माग यो छ।
युवाहरूले चाहेनन्। नैतिकताको आधारमा शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ।
आजको सङ्केत त्यही हो। अब शेखर दाइले चुनाव जितिसक्नुभयो, शेखर दाइले चुनाव जितिसक्नुभयो। अब दोस्रो राउन्डमा उहाँले 300 मतले लिड गरेर जित्नुहुन्छ।
हो,
फेरि पनि होसियार भोट हालाउनका लागि शेरबहादुरले जुन यो षड्यन्त्र गर्दैछ, यसका निमित्त पनि शेरबहादुर पार्टी सभापति हटाउन पर्छ र शेखर कोइरालालाई जिताउन पर्छ। हाम्रो मान्यता यो छ।
थोरै मात्र इमान्दारिता बाँकी छ भने तुरन्तै
पहिलो चरणको निर्वाचन लगभग सकिएको छ होइन। शेरबहादुर देउवाले चाहिँ अग्रता लिनुभएको छ, तैपनि अब दोस्रो चरणमा निर्वाचन हुने पक्का भइसकेको छ होइन। तपाईँ चाहिँ शेखर कोइराला पक्षको हुनुहुन्छ।
हजुर, म एकदम शेखर कोइरालाको पक्ष।
शेखर कोइरालाले दोस्रो चरणमा जित्ने सम्भावना अथवा उहाँले चाहिँ विजेता हुने सम्भावना कतिको देख्नुहुन्छ?
एकदम प्रबल छ। अब शेरबहादुर देउवा पुरै शक्तिको प्रयोग गरेर यति प्रयोग गर्दा त यो अवस्थामा हुनु हो भने अब त अवश्य पनि नैतिक समर्थन, सबै समर्थन शेरबहादुर देउवाको विरुद्धमै छ। यत्रो सत्ता शक्ति हुँदा पनि अब माओवादीसँग टाउको गाँसिएको शेरबहादुर हामी काङ्ग्रेसजनलाई कदापि मान्ने हुने छैन। र त्यही कुराले नै अब दोस्रो चरणमा निधि प्रकाशमान लगायत सबैको समर्थन शेखर कोइराला नै हुन्छ र अवश्य शेखर कोइराला नै जित्नुहुन्छ।
किन जित्नुपर्छ शेखर कोइरालाले?
अब काङ्ग्रेस सुदृढ गरेर अब काङ्ग्रेसले नम्बर 1 पार्टी बनाउनको लागि शेखर कोइरालाकै नेतृत्व आउनुपर्छ। नयाँ युवाहरू एकदम हेर्नुहोस्, शेखर कोइरालाको टिममा कति कति राम्रो युवाको टिम छ। शेरबहादुर हेर्नुहोस्, उही पुरानो उही नेताको वरिपरि उही शक्ति र सधैँ शक्तिको पुजारीको रूपमा रहेका व्यक्तिहरू मात्र शेरबहादुरको टिममा छन्।
तर पुरानो टिम भन्नुभयो, त्यहाँ पनि युवाहरूले नै शेरबहादुर देउवा जिन्दाबाद भनेर नारा लगाइरहेछन् कि?
त्यो त उहाँहरू एकदम शेरबहादुरको छायामा परेर केही फाइदा लुटेको मान्छेहरू मात्र शेरबहादुरको पक्षमा हुनुहुन्छ। पैसा र पदको लागि पछि पर्ने युवाहरू मात्र शेरबहादुरको पछाडि हुनुहुन्छ। एकदम इमान्दार काङ्ग्रेस सुदृढ नयाँ रूपान्तरसहितको काङ्ग्रेस ल्याउने सबै।
काङ्ग्रेसलाई सुदृढ बनाउने मान्छे, काङ्ग्रेसको भलो चिताउने मान्छे
जस्तो तपाईँहरूले यसरी दुईटा गुट उपगुट भएर नारा लगाइरहँदा चाहिँ काङ्ग्रेसमा एकताको सन्देश चाहिँ जान्छ कि जाँदैन?
होइन। हामीले यो गुट उपगुटको नारा होइन। हामी नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने सम्पूर्ण मेचीदेखि महाकालीसम्मका नेपाली काङ्ग्रेसजनमा मेरो अनुरोध के छ भने शेरबहादुरले नै यो गुट बनाउनु भएको छ। यदि शेरबहादुरले गुट बनाउनु हुन्थेन भने वरिष्ठ नेता रामचन्द्र पौडेललाई सर्वसम्मत उहाँले पार्टीको नेतृत्व हस्तान्तरण गर्न पर्थ्यो। तर उहाँ कुर्सी र पावरको भरमा मात्रै उहाँले फेरि पनि आफूले यो नेपाली काङ्ग्रेसको पार्टी सभापति कब्जा गर्ने र काङ्ग्रेसलाई फेरि राप्रपासँग हुन्छ कि एमाले के अरे समाजवादी पार्टीसँग हुन्छ कि माओवादीसँग हुन्छ कि भोलि त्यो भोट हाल्ने वातावरण निम्त्याउनका लागि उहाँ यो शक्ति प्रयोग गर्नुभएको छ। नेपाली काङ्ग्रेसको सङ्गठन मेचीदेखि महाकालीसम्मको सङ्गठन बनाउनका लागि सक्षम र सबल सङ्गठन निर्माणका लागि शेखर कोइरालाको नेतृत्वमा जुन यो टिम छ त्यो टिमले मात्र सम्भव छ। शेरबहादुरबाट अब यो देशको काङ्ग्रेसको राजनीतिमा सम्भव छैन।
अब दोस्रो चरणमा मतदान भयो, मतदान हुँदाखेरि शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाको टिम बाहेक अन्य टिमले चाहिँ तपाईँहरूलाई सपोर्ट गरेन भने शेखर कोइरालाले जित्ने सम्भावना रहन्छ?
यस्तो छ, तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। शेखर कोइराला बौद्धिक व्यक्तित्व हुनुहुन्छ। महाधिवेशन र महासमिति सदस्य र प्रतिनिधि साथीहरूले पनि के बुझ्नुहुनेछ भने शेरबहादुरले यत्रो भिटो प्रयोग गर्दा त उहाँले हिजो नै भन्नुभएको थियो 2400 भोटभन्दा पनि मेरो कन्फर्म छ भनेर उहाँले हिजो उद्घोष गर्नुभएको छ। काङ्ग्रेसको पार्टी सभापति देशको प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुहोस्, अस्ति साँझको पत्रकार सम्मेलनमा उहाँले के भन्नुभयो, मलाई पार्टी सभापति हरायो भने मलाई प्रधानमन्त्रीबाट हटाउँछन्, मैले कुर्सीमा बस्न पाउँदैन भन्ने अभिव्यक्ति दिनुभयो। उहाँ जस्तो जिम्मेवार मान्छेले यो अभिव्यक्ति दिन मिल्दैन। शेखर कोइराला भनेको निष्ठाको राजनीति गर्ने, विचारको राजनीति गर्ने, कार्यकर्ताको भावना बुझ्ने नेता भनेको शेखर कोइराला हो। महाधिवेशन प्रतिनिधि साथीहरू र प्रकाशमान दाई, कल्याण दाई, विमलेन्द्र निधि दाजु लगायत सम्पूर्णले शेखर कोइरालालाई सहयोग गर्नुहुन्छ र मतदाताहरूले पनि शेखर कोइरालालाई सहयोग गरेर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय पार्टी सभापतिको रूपमा सबल र सक्षम नेतृत्वको लागि शेखर कोइरालालाई सबैले भोट हाल्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
तपाईँले अहिले जुन जुन तर्क गर्नुभयो नि, अर्को टिमले पनि त्यही तर्क गर्छ क्या। अब कार्यकर्ताले कसको विश्वास गर्ने?
होइन, यस्तो छ, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएर आएका कार्यकर्ताहरू सक्षम छन्, सबल छन्, होइन? उहाँले के बुझिसक्नु भएको छ भने शेखर कोइराला भन्दा र युवा टिमभन्दा अरूको यो देशले काङ्ग्रेसले विकास विकल्प छैन। त्यो भनेको के हो भने काङ्ग्रेसलाई ग्रासरुटदेखि केन्द्रसम्म सबै तहमा नेतृत्व गराउनका लागि शेखर कोइरालाको नेतृत्व नै आवश्यक छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
ल, धन्यवाद।
चितवनको पीडा, दाङको पीडा त थाहा छ नि। हामी पार्टी पत्रमा दाइ किन यस्तो भयो भन्दा के भन्यो देउवाले गरेर हामीले बताउने पार्टी नेतृत्व उसले गर्ने, हँसिया भोट हाल्नु भन्दा हिँड्ने। कागजी किन हाल्यो भन्दाखेरि कार्यकर्तालाई आरोप लगाउने हो, हँसिया भोट हाल्नु भन्दा हिँड्ने हो।
अहिले पनि फेरि
काङ्ग्रेस रहन्न,
होइन, काङ्ग्रेस रहँदैन, चितवनले त फेरि प्रचण्डलाई भोट हाल्नै पर्छ, बेच्ने नै हो।
रहन्न,
त्यो भएर काङ्ग्रेस बचाउन कार्यकर्ताहरूको भावना र मर्मलाई शेखरलाई जिताउनु पर्छ, त्यति हो। काङ्ग्रेस बचाउन
परिवर्तन ल्याउनु छ भने, परिवर्तन ल्याउनु छ भने
होइन,
हिजो हँसिया हथौडामा भोट हाल्नु भन्दै हिँड्ने पार्टी सभापतिले।
जिन्दाबाद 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 शेरबहादुर जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मेची महाकाली के भन्छ? मेची महाकाली के भन्छ? मेची महाकाली के भन्छ? शेरबहादुर जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। शेरबहादुर जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। शेरबहादुर जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
सिंहदरबार छिरिसक्नुभयो, अब कति नारा लाउनु त बेकार। शेरबहादुरले सिंहदरबार छिरिसक्नुभयो, अब शेरबहादुर दाइ सिंहदरबार छिरिसक्नुभयो। हिजो चितवनमा हँसी हथौडामा भोट हाल भन्दै हिँड्नुभयो अघि पार्टी सभापतिले, सभापति जस्तो मान्छेले अनि के गर्ने शेरबहादुर दाइ भन्नुहुन्छ तपाईँहरूले अहिले पनि?
हाम्रो लोकतन्त्र हाम्रो इच्छा हो, लोकतन्त्र
शेखर दाइ भयो।
आज तपाईँले कहाँ मतलब के हो शेरबहादुर देउवा संसदमा?
हजुर, अहिले हाल्यो भने हाल्ने, हँसी हाल्ने मान्छे होइन।
आज किन सिङ्गो कङ्ग्रेस आज नेकपालाई नै मिलाएर सरकारको नेतृत्व गरिरहेको छ हो। हामीले नगरपालिकाले उनले देश दियो भनौँ न, त्यो त बुझ्नुहुन्छ नि, देश दिएको होइन काङ्ग्रेसलाई, देश सुम्पेन
तर त कसले बेच्छ?
कसैले यसलाई सुन्नुहोस्, कसैले यसलाई समर्थन गर्नुहोस्, तपाईँ राजा हो, राणा शासन हो, कसैले समर्थन गर्नु भन्ने?
राजा हो र
अरू केही होइन, यो देशलाई, सिङ्गो देशलाई मिलाएर लिन सक्ने क्षमता, विपक्षी पार्टीलाई पनि मिलाएर लिन सक्ने क्षमता भएको, देशलाई हाँग्न सक्ने, देश विदेशले पत्याएको नेता शेरबहादुर देउवाले मात्र यो काङ्ग्रेसलाई ठुलो पार्टी बनाउन सक्नुहुन्छ, विदेशीहरूलाई मिलाउन सक्नुहुन्छ, अरू देशसँग राजनीतिक रूपमा कूटनीतिक तरिकाले देशका यी नाला पानीदेखि लिएर हरेक समस्याहरू इन्डियादेखि लिएर अमेरिकाले पत्याएको नेता शेरबहादुर देउवा हो।
लोकतन्त्र आइसक्यो।
विपक्षी कम्युनिस्टलाई पनि मिलाएर सँगै लैजाने हातेमालो गर्ने अहिलेको आवश्यकता भएको हुनाले देशलाई मिलाउनका लागि शेरबहादुर देउवाको नेतृत्व आवश्यक रहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसो भएको हुनाले सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई दोस्रो हुने निर्वाचनमा शेरबहादुर देउवालाई अत्यधिक बहुमतले विजयी गराइदिनु।
यो मतान्तर यी सब मान्छे एकतिर जाँदा देउवा एक्लै यत्रो ठुलो मत ल्याउँदा दोस्रो चरणको चुनावमा अवश्य पनि शेरबहादुर देउवाले चुनाव जित्नुहुन्छ भन्ने विश्वासमा छौँ हामी।
तपाईँहरू यताबाट चाहिँ शेरबहादुर देउवा जिन्दाबाद भनेर कराइरहनु भएको छ, उताबाट शेखर कोइराला जिन्दाबाद भनेर कराइरहनु भएको छ। यसले पार्टी एकताको सन्देश चाहिँ कस्तो जान्छ?
अवश्य पनि स्वाभाविक रूपमा प्रतिस्पर्धा हुन्छ प्रजातान्त्रिक पार्टीमा। यो लोकतन्त्र मान्ने पार्टी हो, लोकतन्त्रको हिमायती पार्टीमा प्रतिस्पर्धा स्वाभाविक हो। आजका दिनसम्म मत आफ्नो नेतृत्वमा आफूले चाहेको नेताको नाममा नाराबाजी गरे तापनि दोस्रो दिनमा हामी सबै काङ्ग्रेस भए एक भएर जान्छौँ। जो नेता आए पनि हामी स्वीकार्छौँ।
जस्तो यो पहिलो चरणमा तपाईँले भने जस्तो दोस्रो चरणमा देउवाले जित्नुहुन्छ भने, तर गणनाको परिणाम हेर्दा त्यस्तो देखिएन।
यसको प्रमुख कारण के हो भने हिजो प्रकाशमान सिंह पनि शेरबहादुर देउवाकै अनुयायी भएर राजनीति गरिरहनु भएको एक कारण हो। आजकै यो 13औं महाधिवेशनमा देउवाकै अनुयायी भएर लड्नुभएको विमलेन्द्र निधि शेखरलाई सघाउँदा पनि तिनका मतदाताले शेखरलाई सघाउने कुनै पनि कारण देखिँदैन। त्यस कारणले आजको आवश्यकता काङ्ग्रेसका लागि मात्र आवश्यकता होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय र कम्युनिस्ट सबैको आवश्यकता देउवा भएको कारणले गर्दा भावी दिनमा पनि देउवाको एक कार्यकाल देउवाको आवश्यकता छ। किन पनि छ त भन्दा देउवा दोहोरिँदै गर्दा दोस्रोपल्ट देउवाका कोही पनि अनुयायी यतिसम्म कि देउवाको परिवार त छन् हुँदै सक्दैनन्, अझ देउवाका टिमका पनि लिडर नबन्न सक्छन्। त्यस कारणले पनि देउवा एकपल्ट दोहोरिने सम्भावना प्रबल छ।
प्रकाश मान र विमलेन्द्र निधिले चाहिँ देउवालाई सपोर्ट गर्नुहुन्छ भन्ने के छ?
उहाँले विमलेन्द्र निधिले बोलिसक्दा पनि प्रकाशमानले बोलिसक्नु भएको छैन। त्यस कारणले प्रकाशमान सिंह अबको देउवाको उत्तराधिकारीका रूपमा प्रस्तुत भएर देउवालाई सघाउने सम्भावना प्रबल छ।
अर्को टिमले चाहिँ अब कुनै हालतमा हामी जित्छौँ भन्ने जुन कन्फिडेन्सका साथ बोलिरहनु भएको छ, त्यसले गर्दा चाहिँ शेरबहादुर देउवा हार्ने हो कि भन्ने सङ्केत गर्दैन?
गएको चुनावदेखि यो चुनावसम्म शेरबहादुर देउवाको पपुलारिटी बढेको कारणले गर्दा पनि सिङ्गल हुँदा व्यक्तिगत रूपमा उहाँहरूको मत बढे पनि सिङ्गल रूपमा शेखर प्रस्तुत हुँदा देउवाको जित सुनिश्चित जस्तै देखिन्छ। किन त भन्दा व्यक्तिले उहाँलाई सघाउँदा नि मतदाता सबैले सघाउने ग्यारेन्टी त छैन नि। त्यस कारणले शेरबहादुर देउवा जित्नुहुन्छ भन्ने विश्वास छ।
जस्तो त्यहाँ नयाँ पुस्ता र पुरानो पुस्ताको पार्टीमा चर्चा चलिरहँदा तपाईँहरूलाई चाहिँ पुरानो पुस्तालाई नै साथ दियो अथवा पैसा लिएर यिनीहरूले चाहिँ राजनीति गरिरहेका छन् भन्ने आरोप अहिले दोस्रो पक्षले लगाइरहेको।
पुस्तान्तरणका कारणले देश चल्ने भए त मैले गएर देश चलाउन सक्ने ममा क्षमता पनि हुनु पर्यो नि त। पुस्तान्तरण मात्र सबै कुरो होइन। शेरबहादुर देउवाले तपाईँको 7वटा प्रदेश समेटेको छ। सुदूरपश्चिमबाट आफू सभापति, मध्यमाञ्चलबाट तपाईँको भनौँ न त्यतिखेरको यहाँ महामन्त्रीदेखि लिएर गण्डकी प्रदेशलाई महामन्त्री, सुदूरपूर्वलाई उपसभापति हुँदै एक उमेर समूहलाई पनि उहाँले तुलनात्मक रूपमा मिलाएर लग्नु भएको छ। हो, नयाँ पुस्तान्तरणको कुरा गर्ने उमेर समूहमा सबै एउटै पुस्ता छ। त्यो पुस्तालाई सबैलाई मिलाएर लिन सक्ने क्षमता छ कि छैन भन्ने कुरा पनि परीक्षणमा छ। ती सबै एक ठाउँमा आउँदा देउवाको मत भारी भएको कारणले गर्दा देउवा नै आजको आवश्यकता हो भन्ने विश्वास छ।
जस्तो तपाईँहरू शेरबहादुर देउवालाई जिताउनको लागि आउनु भएको छ होइन, यहाँ नयाँ पुस्ता र पुरानो पुस्ताको कुरा जोडौँ। एउटा जसले चाहिँ शेखर कोइरालाको पक्षमा नाराबाजी गरिरहनु भएको छ, उहाँहरूले चाहिँ तपाईँहरू युवा भएर पनि पुरानै पुस्तालाई सपोर्ट गर्नुभयो अथवा पैसा दिएर चाहिँ शेरबहादुर देउवाले आफ्नो पक्षमा बोल्न लगाए भनेर आरोप लगाइरहनु भएको छ क्या, के भन्नुहुन्छ?
अनि त्यो आरोप त साथीहरूले अब आफ्नो तरिकाले उनीहरूको आधारहरू होलान् केही, तर अब देउवा दाइ नै आउनुपर्छ भन्ने हाम्रो ऊ हो, अब माग हो भनौँ न, देउवा दाइ आउँछन् जसरी पनि।
निराधार हो त्यो आरोप।
हस्, धेरै धेरै धन्यवाद।
हस्।